यो चाहिँ उहाँले चाहिँ एउटा सानो सानो बाख्रा किनेर खानु भनेर दिनुभएको थियो, तर हामीले चाहिँ बाख्रा पनि त्यही रेटमा, च्याङ्रा पनि त्यही रेटमा भएको कारणले एउटा च्याङ्रा किन्यौँ।
बिहान 9 बजीदेखि बेलुकी 6-7 बजीसम्म फिल्डमै हुन्छौँ कि हामी श्रमदाताहरू फिल्डमै हुन्छौँ।
हो।
अब खन्नेदेखि लिएर गिटी कुट्नेदेखि लिएर होइन।
यो त मेरो कल्पनाभन्दा नि एकदम बाहिरको ठाउँ हो। म अलिअलि चाहिँ ट्राभल गरिरहन्छु, तर यो भनेको चाहिँ मेरो लागि चाहिँ नयाँ एक्सपिरियन्स र मैले सोचेको भन्दा पनि बाहिरको कुरा हो जुन।
50,000 चाहिँ श्रमदातालाई खाजा पानीको लागि सहयोग गरिदिनु भएको थियो भने 2,02,192 चाहिँ झोलुङ्गे पुलको लागि सहयोग गरिदिनु भएको थियो। गरिब दिनदुखी अनि यो पिछडा वर्गकाहरू मान्छेहरूको आवाज बनिदियोस्। अन्तिममा हाम्रो शरणार्थी हौँ हामी, यो विषय पनि कुनै दिन सदनमा राखिदियोस्।
ल है दर्शक महानुभाव, यो चाहिँ यहाँ श्रमदाताहरूको लागि यसरी खाना तरकारीहरू रेडी हुँदैछ। के बन्दैछ दिदी यहाँ? तरकारी चाहिँ यो के हो? यो आलु र
यो आलु र सोयाबिन।
यो त मासु नै हो नि है। ल दामी। ल आलु र सोयाबिन बन्दैछ।
आलु र सोयाबिन
आज के के छ दाजु? ल मेन्युमा भन्दैन, आज के के बन्छ? खाना बन्छ,
खाना बन्छ, अनि यो तरकारी बन्छ, अनि दाल बन्छ।
हजुर, दाल बन्छ है।
हजुर, अनि त्यहाँ साइडमा चाहिँ बोकेर लग्ने हो।
ए माथि नै पुऱ्याउने हो।
हजुर
ए अब अरू बेला यहाँ खाना आइन्थ्यो, आजदेखि सुरु हो माथि नै लग्ने?
हजुर हजुर, किनकि उहाँ कामदाताहरू तल्ली माथि हिँड्नलाई गाह्रो हुन्छ भनेर खाना चाहिँ उहीँ बोकेर लग्ने।
ओ हो, ए लगिदिने।
हजुर, अनि दोखामा हालेर बोकेर लग्नुपर्छ।
ओके, यस हो ल है।
हजुर
तपाईँहरू दुईजनाले यो खानाको पुरै
हजुर
किचनलाई सम्हाल्नु भएको छ।
हजुर हजुर।
तरकारीहरूको अभाव, चामलको अभाव त्यस्तो केही त भइरहेको छैन नि?
अहिले त भइरहेको छैन सर, उहाँ हजुरहरूले ल्याइरहेछन्, अनि अहिले त केही गाह्रो भइरहेको छैन।
हजुर, गाह्रो केही पनि भएको छैन होइन? ओके ल, हस्, धन्यवाद है त।
हजुर, धन्यवाद।
ल है साथीहरू, यो चाहिँ आज च्याङ्रा बन्दैछ। यो चाहिँ स्पोन्सर हो। यो यहाँ जो श्रमदाताहरू हुनुहुन्छ उहाँहरूको लागि भनेर स्पोन्सर आएको रहेछ। यो सहयोग झोलुङ्गे पुलको लागि आएको होइन, यो अलग्गै यहाँको श्रमदाताहरूलाई स्पोन्सर विदेशबाट गराउनु भएको छ। यो सरोज सर, हाम्रो यता एडविन प्रमुख हुनुहुन्छ। यो जुन च्याङ्रा अहिले बन्दैछ यो भरे श्रमदाताहरूको लागि होइन, यो बारेमा भनिदिनुहोस् न, यो कसरी म्यानेज गरियो भनेर।
हजुर हजुर, यो चाहिँ मोरङबाट यहाँ श्रमदाताहरूलाई फ्रीमा उपलब्ध गराउनु भएको।
हजुर हजुर,
उहाँले चाहिँ यो किन्ने भनेर पैसा दिएको, फेरि अनर्थ नसम्झिदिनु होला, यो पुलको पैसाले खाएको होइन, यो चाहिँ तपाईँहरू प्रश्न रहनु होला।
हो, त्यो पुलको लागि आएको पैसा यता। हजुर,
अब भोलि एआईमा फेरि फोटो बनाएर हाल्न थालिहाल्छ, तर यो चाहिँ यो किनेरै खानु भनेर आएको पैसाले मात्रै हामीले खाएको, नत्र भने अरू बेला चाहिँ दाल भात हामी आलु तरकारी मात्रै खाइरहेको छौँ। यो यस्तो खाने कार्यक्रम गरेको छैन। यो चाहिँ उहाँले चाहिँ एउटा सानो सानो बाख्रा किनेर खानु भनेर दिनुभएको थियो, तर हामीले चाहिँ बाख्रा पनि त्यही रेटमा, च्याङ्रा पनि त्यही रेटमा भएको कारणले एउटा च्याङ्रा किन्यौँ। विशेष गरी तर अनर्थ नसम्झिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र दातालाई पनि विशेष धन्यवाद।
उहाँले जसले किनिदिनु भयो उहाँको नाम त मलाई थाहा छैन, भरे भन्नुहुन्छ, हामी भन्छौँ होइन, तर जुन दाताले दिनुभयो उहाँलाई विशेष धन्यवाद छ, हार्दिक म उहाँलाई धन्यवाद दिन चाहन्छु होइन। यति खुसी छु, यस्तो चिज यहाँ श्रमदाताहरूले हिँडेर दुःख गरेर यस्तो त माथि गएर काम गरेर फेरि आउनुपर्ने अवस्थामा त्यो देखेर उहाँले किनिदिनु भयो, उहाँलाई विशेष धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल है त, यो विषय पनि क्लियर हुनुपर्छ दर्शक महानुभावहरू। यो अलग्गै जो मोरङबाट आउनु भएको छ यहाँ श्रमदानको लागि, उहाँहरू अहिले माथि श्रमदान स्थलमा हुनुहुन्छ र यो चाहिँ यो किनेरै यसरी श्रमदाताहरूले मासु खुवाउनुहोस् भनेर पैसा अलग्गै पठाइदिएको हो। यो छुट्टै यो झोलुङ्गे पुलको लागि आएको पैसा होइन, श्रमदाताहरूलाई मासु खुवाउनको लागि, किनभने दिनभरि दुःख गर्नु परेको छ, निकै माथि छ। यो हाम्रो बेस क्याम्प हो र यहाँभन्दा पनि निकै यो डाँडा नै कटेर उतापट्टि जानुपर्छ, जुन काठा दुम्लिङ खोला होइन, यहाँ अलिअलि यो पहिरो देखिँदैछ, यो ठाउँमा पुग्नुपर्छ, निकै परबाट जानुपर्छ। त्यसले गर्दाखेरि ओहोरदोहोर गर्नुपर्छ र निकै दिनभरि उहाँहरू गिटीकुटी राख्नु भएको छ। स्थानीयवासीहरू अझै धेरै हुनुहुन्छ र उहाँहरूको लागि कहिलेकाहीँ चाहिँ तागत पनि चाहिन्छ होइन, मिठो मसिनो पनि खानुपर्छ। सधैँ दाल भातले मात्रै हुँदैन, यहाँ सिस्नो पाक्छ कहिले कहिले के होइन, सोयाबिन र आलु थियो हिजो। हिजो कतिलाई त अब हामीले त दाल र चिउरा पनि खायौँ हिजो बेलुका होइन, त्यस्तो पनि स्थिति छ। त्यो नपुगेर होइन, हामी ढिलो आइपुगेको हुनाले भान्सा अफ भइसकेको थियो। र कहिलेकाहीँ यसरी मिठो तागतिलो पोसिलो खानेकुरा पनि खानुपर्छ, होइन त नवीन सर?
हजुर, एकदमै सही कुरो रहेछ। यो विशेष गरेर अब यस्तो ठाउँमा काम गर्दाखेरि चाहिँ होइन, अब श्रमदान गर्दाखेरि एकदमै गाह्रो हुन्छ होइन। किन अब यहाँको खानेकुराहरू अब हाम्रो स्टार्टिङ फेजमा सबै कुरोहरू हामीले म्यानेज गरिसकेको छैनौँ होइन, कति कुरोहरू अपुग छ। त्यो अवस्थामा हाम्रो श्रमदाताहरूलाई चाहिँ होइन कुनै पनि उसबाट चाहिँ कमी नहोस् होइन। अब बिहान 9 बजीदेखि बेलुकी 6-7 बजीसम्म फिल्डमै हुन्छौँ कि हामी, श्रमदाताहरू फिल्डमै हुन्छौँ। अब खन्नेदेखि लिएर गिटी कुट्नेदेखि लिएर होइन, झ्याम्पला हान्ने विभिन्न कामहरू एकदमै चर्को कामहरू भइरहेको हुन्छ। त्यो अवस्थामा यसरी चाहिँ होइन उहाँहरू दाताले यसरी चाहिँ हाम्रो कामलाई देखेर हाम्रो श्रमदाताहरूले यति धेरै चाहिँ होइन श्रमदान गरेको देखेर उहाँहरूले यो यसरी डोनेसन गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ विशेष गरेर मोरङको पथरीबाट आउने श्रमदाताहरूले उहाँलाई चाहिँ उहाँको थ्रोबाट उहाँको आफन्तले युएसबाट पठाइदिनु भएको छ पैसा।
पथरी। ए
केही पैसा 2 लाख समथिङ पैसा चाहिँ हाम्रो झोलुङ्गे पुलको लागि र 50,000 चाहिँ यो त्यहाँ चाहिँ खाजा खानाको लागि दिनु है भनेर चाहिँ उहाँले डोनेट गर्नुभएको छ।
ए
उहाँहरू अहिले श्रमदानै जानुभएको छ।
हजुर,
सम्भवतः भरे आएर यो हाम्रो
दाताको नाम क्लियर भन्नुहुन्छ।
दाताको नाम क्लियर र क्यास पनि ह्यान्डओभर गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले यो आज चाहिँ यो च्याङ्ग्रा हामीले यहाँ श्रमदातालाई व्यवस्था गरेका छौँ।
हस्, thank you, thank you.
हस्, thank you.
नमस्कार, रेणुका श्रेष्ठ काठमाडौँबाट आउनुभएको, सुरुदेखि नै यहीँ हुनुहुन्छ, श्रमदानको लागि आउनुभएको, कस्तो अनुभव भइरहेछ यतिको दिनसम्म बस्दा?
हजुर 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 हजुर। एकदम रमाइलो। यहाँको मान्छेहरूको एकदम हामी कम्युनिटी, हामी बाहिरबाट आएको, धरानबाट काठमाडौँबाट आएको भनेर जुन सौहार्दपूर्ण वातावरण देख्नुभएको छ, एकदम मनदेखि नै खुसी लागेको छ। म नेट र फोन नबिना बस्न नसक्ने मान्छे, यति टाइमसँग नि फोन नेट नहुँदा नि राम्रोसित बसेको छ भनौँ न।
ओहो, तपाईँलाई त भनेपछि यहाँ त मेडिटेसन जस्तो भइरहेछ।
एकदम मलाई त फुल अफ मेडिटेसन। म मेडिटेट जानु खोजिरहेको थिएँ, तर मलाई यहाँ काम सँगसँगै मेडिटेट पनि गर्ने इन्भाइरोमेन्ट यहाँ मिल्यो। तर यहाँनिरको एउटा इन्भाइरोमेन्ट अनि फेरि बिजी पनि भयो, अनि कामको बिजीले पनि होला सायद। अनि फेरि आफूलाई चाहिने अब नेटहरू हामी भनेको त उता त अपडेट त भइरहन्थ्यौँ, नेट त चाहिने नै हो, फोन पनि चाहिने नै हो। तर अब यहाँ अभाइलेबल नहुँदा त अब नभइसकेपछि त बाध्यताले पनि नचलाउँदाखेरि पनि तर सकिने रहेछ।
काम चाहिँ तपाईँले चाहिँ के डिपार्टमा गरिराख्नु भएको छ यहाँ?
मैले अस्ति अस्तिसम्म त किचन हेरिरहेको थिएँ, अनि किचन बिहान खाना खाजासाजा बनाइदिने, खानाहरू बनाइदिने गरेको थिएँ। अनि उता दिउँसोतिर चाहिँ म उता गिटी कुट्ने नि गरिरहेको छु।
गरिराख्नु भएको छ भनेपछि दुईतिरै गर्दै हुन्छ, फिल्डमा पनि यता किचनमा पनि होइन?
हजुर हजुर
अब यो पुलको सन्दर्भ चाहिँ यहाँ आएर हेर्दाखेरि त्यो कतिको महत्त्वपूर्ण ठाउँमा बन्दैछ जस्तो लाग्यो, आवश्यकता कतिको रहेछ?
एकदम आवश्यक, एकदम आवश्यक सर है। म चाहिँ पहिलादेखि सोसल वर्क गर्ने मान्छे हो, अनि म समाजसँग एकदमै चाँडै कम्युनिकेट गरिरहने अनि भिजिरहने हुँदाखेरि मैले उहाँ हाम्रो समुदाय स्थानीय व्यक्तिहरू, महिलाहरू, बालबच्चा, महिला अब जस्तो लेडिजहरूसँग नि कुरा गर्दाखेरि म धेरैजनासँग चाहिँ कुरा गरेँ। हामीले यस्तो यो पुल बनाउँदै, यो जुन अर्को साम्बाङले एउटा अभियानले पुल बनाउँदैछ, तपाईँहरूलाई कस्तो लागिरहेछ, यो आवश्यकता छ कि छैन, कस्तो फिल भइरहेछ भन्दा यति खुसी हुनुभयो कि स्टुडेन्टहरू त्यो पढ्नको लागि पनि त्यो तुइन तरेर जानुपर्ने, तुइन तर्दा पनि उता अरू उता इन्डिया पढ्दाखेरि पनि त्यहाँको मान्छेहरूले गर्ने व्यवहार, अब हिजो मात्रै हाम्रो तुइन काटिदिनु भएछ होइन उताबाट, अब त्यस्तो खालको समस्याहरू।
हजुर।
अनि खेत पनि यता पारी जाँदा खेत जाँदा पनि पुरै त्यो जानलाई कठिनाइ रहेछ। अनि अहिले हामी बनिरहेको माथि बनिरहेको पुल चाहिँ उता खेतहरू सबै रहेछ, यता बस्ने उता खेतहरू हुँदा उहाँहरूलाई खेतीपातीको लागि चाहिँ सजिलो हुने भयो, अनि हामी आवतजातको लागि सजिलो हुने भयो भनेर समग्रमा सबै गाउँवासीहरू एकदम खुसी हुनुहुन्छ, एकदमै मनदेखि thank you भनिरहनु भएको छ कि।
तपाईँले कुनै दिन यसरी यो सुदूर पश्चिमको दार्चुलाको पनि अझ दुर्गम क्षेत्रमा आएर श्रमदान गर्छु भन्ने कल्पना थियो?
अँ थिएन सर, यो त मेरो कल्पनाभन्दा नि एकदम बाहिरको ठाउँ हो। म अलिअलि चाहिँ ट्राभल गरिरहन्छु, तर यो भनेको चाहिँ मेरो लागि चाहिँ नयाँ एक्सपिरियन्स र मैले सोचेको भन्दा पनि बाहिरको कुरा हो। जुन हर्क साम्पाङ सरको क्याम्पेनले एउटा अभियानले चाहिँ हामीलाई यसरी सबैलाई जोडिदियो। अरू सबभन्दा नि पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर दक्षिण सबैतिरको मान्छेलाई चाहिँ हामी यसरी समेटेर दाजुभाइ दिदीबहिनी जस्तो अब सौहार्दपूर्ण वातावरण पनि क्रिएट भइरहेको छ। धेरैजना धेरै ठाउँबाट आइरहनु भएको छ नि, अनि उहाँहरूसँग पनि चिनजान भयो। उहाँहरूले हाम्रो यो कार्यक्रम, यो यसरी कार्यक्रम गर्दा कति ठाउँबाट आउनुभएको छ कि हामी काम पनि गर्ने, केही अनुदानहरू पनि ल्याउनु भने सरहरू पनि अनुदान दिन आउनुभएको रहेछ।
हजुर।
तर अनुदान मात्रै नदिउँ, अब सक्ने जति हप्ता 10 दिन जति हामी काम गर्छु भन्ने खालको कुराहरू पनि गराउनु भएको छ।
ओके।
त्यो हुँदाखेरि चाहिँ एकदम राम्रो, मलाई चाहिँ एकदमै नयाँ एक्सपिरियन्स। तर हामीले यो गर्नु भनेको एउटा धर्मको काम पनि हो जस्तो लाग्छ मलाई चाहिँ। स्पेसली यो चाहिँ धर्मको काम जस्तो लाग्यो कि।
हस्, धन्यवाद तपाईँलाई।
हजुर, thank you.
हाम्रो साथी हुनुहुन्छ, उहाँ पथरीबाट आउनुभएको र उहाँहरूले चाहिँ आज डोनेसन पनि गर्नुभएको दिउँसो। त्यो विषयमा अहिले हामी साँझको बेलामा जानकारी लिन आँटेका छौँ। सर, तपाईँको परिचय पनि भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम विनम राई। म चाहिँ मोरङको पथरी शनिचरे क्याम्पबाट, रिफ्युजी क्याम्पबाट आएको, शरणार्थी भनौँ न होइन।
हजुर हजुर।
आज चाहिँ विशेष गरी हामी 6 जना आएको छौँ। अस्ति लगभग आज हप्ता दिनमा भइसक्यो भनौँ न। 2 दिन चाहिँ श्रमदानै गरिसकेको छौँ, 5 दिन चाहिँ घरबाट निस्केर आउँदाखेरि भयो। अब बेडाई साथसाथै पथरीमा रहेको रिफ्युजीको चाहिँ नेतृत्व गर्दै हामी अगाडि आएका छौँ। आज चाहिँ हामीलाई, मैले उताबाट आउँदाखेरि चाहिँ मैले खर्च पनि लिएको थिएँ। मलाई पहिलो कुरा त मेरो क्लासमेट लच्छु मगर, उहाँको मम्मी जनीमाया मगरबाट 80,000 सहयोग गरिदिनु भएको थियो।
हजुर।
अनि हस्त वाक्छाली साम्पाङ राई उहाँ मार्फत अब विशेष गरी ओहायो राज्य र जर्जियामा बस्नुहुने आफन्तहरू मिलेर चाहिँ यो दार्चुला तुइनको सट्टामा झोलुङ्गे पुल निर्माणको लागि चाहिँ उहाँहरूले 50,000 चाहिँ श्रमदातालाई खाजा पानीको लागि सहयोग गरिदिनु भएको थियो भने 2,02,192 चाहिँ झोलुङ्गे पुलको लागि सहयोग गरिदिनु भएको थियो। त्यस पश्चात म यता आउँदै गर्दाखेरि हाम्रै क्याम्पबाट भनौँ न होइन, मनबहादुर राई हुनुहुन्थ्यो, उहाँ बुबुले पनि तपाईँहरू जाँदै हुनुहुन्छ भाइ, मेरो पनि 2500 रुपियाँ छ भनेर लगिदिनु भनेर चाहिँ दिनुभएको थियो। त्यो टोटल खर्च मैले पहिला समिता नानाको खातामा 80,000 लगाइदिएँ, पछाडि मैले
2000।
2,43,000 त्यति चाहिँ लगाइदिएको छु।
ए सरी।
टोटल 3 लाख कति भएको छ उहाँहरूले हेर्नु नै हुन्छ होला पक्कै पनि। यहाँ पनि देखाउनु, यहाँ पनि रहेछ। टोटल गरी चाहिँ 2,72,000मा चाहिँ हामीलाई गाडी भाडा यहाँसम्म आइपुग्दाखेरि उहाँहरूले बाटोमा चाहिँ 20,000 छुट्याइदिनु भएको थियो। त्यो खर्चहरू कटौती गरेर मैले सबै उहाँ मैले समिता नानालाई पनि भनिसकेको छु यति यति भनेर। यसो भन्दै गर्दाखेरि गाडीमा तेल अनि हरेक इत्यादि अब बाटोमा खाँदै बस्दै आउँदाखेरि चाहिँ मलाई रेन्जु राई बुबु अगाडिदेखि सहयोग गर्दै आउनुभएको, मेरो पनि एउटा चारघरे युट्युब च्यानल चलाउँछु, उहाँ चाहिँ मेन स्पोन्सरै उहाँ हुनुहुन्छ।
खाना खानु पर्यो हो। हजुर।
विशेष अब मैले कुरा जोड्नै पर्यो होइन, हर्क साम्पाङ सरले हरेक ठाउँमा विशेष गरी सानो कुराहरू पनि उहाँले जे जे कुरा भन्नुभएको छ त्यो पुरा गरोस्। सर्वप्रथम चाहिँ यो नेपालमा रहेको गरिब दिनदुखी अनि यो पिछडा वर्गकाहरू मान्छेहरूको आवाज बनिदियोस्। अन्तिममा हाम्रो शरणार्थी हौँ हामी, यो विषय पनि कुनै दिन सदनमा राखिदियोस्। हामीलाई अहिले नै तत्कालै भन्नुपर्छ भन्ने छैन, पछाडि जब यो नेपालको हरेक मुद्दा उठाइसकोस् त्यो पछाडि चाहिँ उहाँले पक्कै पनि यो पथरी र झापामा रहेका शिविरवासी अब शरणार्थीहरूको विषयमा बोलिदियोस्, बोल्नुहुनेछ भन्ने पनि आशा राखेको छौँ।
अहिले धेरैलाई चाहिँ तेस्रो मुलुकमा होइन
हजुर
लगी पनि सकेको छ।
हजुर।
अहिले कति बाँकी हुनुहुन्छ?
अहिले हालचालमा चाहिँ हामी 7,500 छौँ।
अझै पनि?
पूर्वमा पनि हजुर, पूर्वको यो मोरङमा हामी 1550 अनि बेडाईको झापामा रहेकोमा चाहिँ अलिक धेरै छ।
हजुर।
हामी जेन्युन भुटनिस हौँ। हाम्रो सट्टामा यहीँ नेपालको मान्छेहरूलाई पनि नक्कली बनाएर पठाइरहेको छ। त्यही पनि हाम्रो आवाज कमसेकम उठाउनु पर्ने मान्छेहरूले उठाएको छैन। त्यो तहमा बस्नुहुने हामीले नि जनताहरूले नि भोट दिएर सचिव बनाएको छौँ, क्याम्प सचिवहरू, उहाँहरूले अहिलेसम्म उठाएको छैन।
उठाएको छैन।
मैले एकचोटि भनेको थिएँ, पक्कै पनि हाम्रो मान्छेहरू यस्तो दुःखमा छ, शरणार्थी धेरैजना बनेर पुगिसकेको छ, तपाईँहरू किन बोल्नुहुन्न भन्दाखेरि हामीले बोल्नै मिल्दैन भनिसकेपछि पक्कै पनि त्यहाँ पनि केही न केही छ। किनकि त्यो सानो कुराले माथिसम्म पनि लहरा तन्दा पहरा आउँछ भने जस्तै त्यस्तै होला जस्तो लाग्छ कि मलाई चाहिँ।
अब तपाईँहरू के छ, पहिले विगतमा चाहिँ भुटान फिर्तीकै होइन आफ्नो कुरा उठिरहेको थियो।
हाम्रो माग चाहिँ के हो भने विशेष गरी त अब 3 दशक ज्यादा भइसक्यो, करिब करिब 4 दशकमा हुन लागिरहेको छ होइन। अब हाम्रो मान्छेहरूलाई चाहिँ पहिला कुरा चाहिँ कि त हामीलाई स्वदेश फिर्ता गर, कि त हाम्रो मान्छेहरू टाढा भएकासँग पुनर्वास भएकाहरूसँग फेरि पुनर्मिलन गराइदे, फेरि पनि त्यही ठाउँमा पुर्याइदियोस् होइन, होइन भने कि त हामीलाई स्थानीयकरण गरिदियोस्। अब हुनु चाहिँ हामी हजुर हजुर नेपालको नागरिकता प्रदान गरियोस्।
मतलब नेपालको नागरिकता प्रदान गरियोस्। अहिले तपाईँहरूको छैन कसैको पनि यहाँ होइन, न भुटानको रहनुभयो।
छैन छैन, हाम्रो बालबच्चाहरू भएकोहरूको पनि करिब करिब जन्म दर्ता दिँदै थियो, त्यो पनि रोकावट भएको छ।
अहिले तपाईँहरू न भुटान न नेपाल न तेस्रो मुलुक।
हजुर हजुर हजुर, एकदमै यो दुःखद। मैले चाहिँ
किन यो त्यसरी तेस्रो मुलुकमा लैजाँदै गर्दा यो जुन अहिले सङ्ख्या भन्नुभयो, किन छुट्यो यो सङ्ख्या चाहिँ?
हजुर कतिको त अब यो पहिला पहिला त धेरै दुःख थियो हाम्रो मान्छेहरूलाई, त्यो एक छाक भए पनि त कमाएर खानु पर्यो होइन। टाढा टाढा विदेश, अब विदेश त गएको थिएन पक्कै पनि, नेपालको वरिपरि अब इन्डियातिर जाँदाखेरि कोहीको छुटफुट भएको छ, फोटो खिच्न नपाएको अवस्थाहरू छ, कुनै परिवारहरू घरमै हुँदा हुँदै उहाँहरू प्रोसेस गरेर जानुभयो, तर उहाँ त कमाउनु जानुभएको मान्छेहरू चाहिँ त्यसरी छुटपुट भएर बसेका छन् धेरै जसो चाहिँ।
ओहो। ए अँ ए गल्फ कन्ट्रीतिर कतै जाँदाखेरि?
हजुर, गल्फ कन्ट्री त अब मिल्दै मिल्दैन है, तपाईँको भरिसके यो
ए ए ओहो। अँ
तपाईँको इन्डिया भरिसके नेपालभित्रै नै।
अँ भित्रै अन्य क्षेत्रमा जाँदाखेरि सहरतिर जाँदा छुट्नुभयो।
हजुर हजुर हजुर, त्यही काम छ।
ए ल ठिक छ, त्यो त एउटा तपाईँहरूको मुद्दाको विषय भयो। अब यो दार्चुलासम्मको यात्रा कस्तो भयो र कस्तो भइरहेछ अहिले यहाँको बसाइ?
दार्चुलासम्मको यात्रा चाहिँ हामी लगभग 6 जनाको टोली राम्रैसँगले आइपुग्यौँ। हामीले कुनै पनि इन्डियाको भूमि पनि नटेकी होइन, इन्डियाको भूमि हुँदै अब अरू सहज तरिकाले आए पनि हामी चाहिँ नेपालकै बाटो अप्ठ्यारो भए पनि हाम्रै बाटोबाट आउँछौँ भनेर चाहिँ आइपुगेका छौँ।
अब यहाँ 2 दिनको श्रमदान।
2 दिनको श्रमदान। हजुर, हाम्रो टिम साथसाथै मलाई चाहिँ धेरै खुसी लागेको छ।
हजुर।
यहाँनिर चितवनको मान्छेहरू पनि भेट्यौँ, अब तल तलको हरेक ठाउँको भेटिरहेको छौँ, उहाँहरूसँग पनि एक आपसमा समन्वय गर्दै अगाडि बढिरहेका छौँ, खुसी लागिरहेछ।
हजुर। चिनजान। यो कस्तो लाग्यो यो ठाउँ, यहाँका मानिसहरू?
पहिलोचोटि आउँदाखेरि चाहिँ अब रात निकै परेको थियो, हामी हिँड्दै हिँड्दै आउँदाखेरि माथि उहाँहरूले गर्नुभएको सत्कार क्या जिन्दगीभर बिर्सिँदिनँ होला।
अँ
यो ठ्याक्कै अर्ग्यानिक कुरा, जङ्गलको निगुरो अनि यहाँ मकैको रोटीहरू यसरी, अनि मजाको न्यानो तातो कपडाहरू दिएर उहाँहरूले एक दिन त एकदमै यो हस्पिटालिटी चाहिँ एकदमै उहाँहरूको राम्रो लाग्यो मलाई।
हजुर। आतिथ्यता गर्नुभयो। एकदमै मनकारीहरू पनि हुनुहुँदो रहेछ यहाँ, दयालु।
पक्कै पनि यो मनले त्यो मनसँग छुनै नै मानवता होला जस्तो लाग्यो मलाई त पक्कै पनि।
एकदमै। हस्, केही छ अन्तिममा भन्नु हजुरले?
अन्तिममा मैले चाहिँ हर्क सरलाई यही भन्छु, तपाईँले सानो बाचा पुरा गर्नुहोस्, सबै जनताकोबाट तपाईँलाई साथ समर्थन मिल्नेछ।
हजुर।
हामी शरणार्थी भएको कारणले गर्दाखेरि तपाईँलाई शरणार्थी हुन दिने छैनौँ, यो चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ। तपाईँलाई कुनै हालतमा यो नेपालको जनताले पनि साथ सपोर्ट गर्नुहुन्छ, अनि हामी पनि शरणार्थी भएको कारणले गर्दा पनि तपाईँलाई चाहिँ हाम्रो जस्तो व्यथा तपाईँलाई नपरोस्, शरणार्थी बनिनु नपरोस् भन्छु। यो बाचा पुरा गर्नु तपाईँको लागि मुस्किल होला, तर स्ट्रगल त उहाँलाई के हो त्यो एकदमै थाहा छँदैछ।
हजुर।
उहाँ स्ट्रगलबाट पछि हट्नु पनि हुन्न। विशेष गरी उहाँले बोलेको वाचाहरू पुरै नै गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
र अन्तिममा एउटा झन्डै प्रसङ्ग छुटेछ, आजको यो च्याङ्ग्रा र के छ यो जुन श्रमदाताहरूको लागि?
हजुर, मैले यहाँनिर च्याङ्ग्रा अब हजुर मैले अघि 50,000 भनेको थिएँ खाजा खर्चको लागि।
हजुर, तपाईँहरूकै हो नि त्यो? हजुर हजुर
यो च्याङ्ग्रा भयो, दुईवटा कुखुरा आएको छ, सिकुटी पनि हामीले छ।
हजुर ए
किनकि अब श्रमदाताहरूले त अलिकति दह्रो काम गरेको हुन्छ, केही न केही मासु मांस खानै खोज्छ।
हो हो
अब 2 दिन भइसकेको थियो हामीले चाहिँ खानु पाएको थिएनौँ, यो कारणले चाहिँ नभनौँ होइन, त्यही पनि अब कमसेकम पोसिलो चिज त एकदमै चाहियो।
हो पोसिलो चिजहरू पनि खानुपर्छ हो।
यो मासुको आइटमहरू जे जति छ हाम्रो तर्फबाट 50,000 त खाजा नास्ताको भन्नुभएको थियो। हस्त वा छक्ली साम्पाङ उहाँलाई हामीले धन्यवाद दिनैपर्छ, साथसाथै उहाँको सम्पूर्ण टिमहरूलाई पनि हामी धन्यवाद दिनुपर्छ।
हजुर, पक्कै पनि। हस्, thank you so much.
हस्, हुन्छ।